यसरी एभरेस्ट देख्ने भ्यू पोइन्टतिर चाहिँ यस्तो मजाको घर बनाएका छन्, लगानी गरेका छन् होइन। यो सबै नेपाली त होइन होला, विदेशी प्रोजेक्ट हुनुपर्छ। यसरी फुलहरूलाई रोपेर संरक्षण गरेर यस्तो तरिकाले यति मजाको बनाएको छ। यो भित्र कस्तो रहेछ हेर्दै जाउँ। हामी यो चाहिँ सेलगुडी डाँडामा के रिसोर्ट हो अरे, समथिङ रिसोर्टले नै बनायो। यो चाहिँ यति ठुलो रहेछ, ठुलो पनि निकै ठुलो हुने रहेछ। फलामबाट कन्स्ट्रक्सन जोडेर यतापट्टि चाहिँ सिसा हालेर यता बसेर भ्यू पोइन्ट हेर्ने ठाउँ हो। यहाँबाट सगरमाथा हिमालहरू सबै देखिन्थ्यो, तर अहिले नदेखिने भएछ। यस्तो छ। यहाँ चाहिँ अहिले यो सबै अवलोकनमा मात्रै आयौँ, सधैँ आइरहने ठाउँमा आइरहेको हुन्छ। यसरी बनाइरहेछन् होइन, यस्तो मजाले यो होटलको लागि बनाएको। यहाँ भ्यू पोइन्टहरूलाई चाहिँ यसरी बस्ने ठाउँ छुट्याएको छ। यहाँ रेलिङ सिलिङ हालेर बत्ती सत्ती हालेर बनाउँदो हुन्। यहाँबाट यस्तो गाडा गाडा त्यो सबै धुवालो तुवालोले झिकिरहेछ। अहिलेको जलवायु परिवर्तनको कारण तुवालोहरू त भइ नै रहेछ। यो ट्याक्कै मापेर सोलु दुधखोला नगरपालिकाको सिमानामा पर्छ यो भ्यू पोइन्ट। यहाँबाट चाहिँ एभरेस्टहरू देखिन्छ। यो घर चाहिँ यस्तो डल्लो डल्लो तरिकाको, यो कुन खालको घर भन्ने त होइन, कुन ठाउँतिर कुन देशतिर छ यो खालको त्यहाँको स्ट्रक्चर हुनुपर्छ।
यहाँ एलियनहरूको जस्तै है।
यहाँ चाहिँ यसरी अगाडि बनाएको छ। तल धेरै कन्स्ट्रक्सनहरू धेरै नै भइरहेछ।
हामी चाहिँ यही कल्लेरीबाट लोकल, मेरो चाहिँ घर यहीँ माथि।
ए ए ए ए ए ए ए ए ए
यसरी
उयो त्यो प्लाइ छ नि, त्यो पत्नी यो त प्लाइ रहेछ नि त, त्यो पानीले
पनि
होइन, हाम्रो अब त्यो त नबनाइकन कसरी हुन्छ? त्यो हामीले प्रविधि हालेको छौँ। यो फर्स्ट स्टेज हो क्या, हाम्रो 3 स्टेज हुन्छ कि, यो स्टेज 1 हो क्या। यो स्टेज यो त के अरे यो वाटर प्रुफिङलाई हो क्या, यो वाटर प्रुफिङलाई अर्को बिस्तारै यो ड्राई आउँछ कि त्यसमा।
यसरी बनिरहेछ। भिडियो बना यस्तो तरिकाले बनाइरहेछन् घरहरू। यस्तो
हो, अलिकति कन्फ्युजिङ छ, हेरौँ कस्तो हुन्छ, राम्रो भयो भने थपौँला अर्को। यो त हामी नेपालमै बनाउँछौँ, मेरो फ्याक्ट्री नै खोलिदिएको छ हेटौँडामा। हाम्रो काठमाडौँमा अहिले छ, हेटौँडा जान्छौँ।
यो चाहिँ बाहिरबाट आएको अहिले चाहिँ
कुनै बाहिर छैन दाइ, यो सबै नेपालको सामान हो।
नेपाली
नेपाल ढुङ्गादेखि होइन,
काठदेखि लिएर सिमेन्ट नेपाली, रड, स्टिल सबै नेपाली हो।
ऊ चाहिँ पर खोल्सामा ऊ चाहिँ गर्ने हो, काउन्टर चाहिँ पर कि यहाँ काउन्टर छ?
यहाँ छ त त्यो चाहिँ हाम्रो यो चलाउने मान्छेहरूलाई
ए
स्टाफलाई होला।
कतिजना काठमाडौँबाट आउँछ नि त, यहाँ बस्न सक्दै सक्दैन, डर छ मलाई। कतिजना आएर बिमारी भएर गएछ कि यहाँ, सास फेर्न नसकेर निमोनिया भयो, त्यस्तो हुन्छ काठमाडौँमा।
यतिकोमै है।
होइन, एक दुई दिन आएर सक्छ कि, एक महिना आएर बस्दाखेरि चाहिँ उनीहरूलाई प्रब्लम हुन थाल्दो रहेछ कि। जस्तो यहाँ इलेक्ट्रिकको मान्छेहरू आइरहेछ, 7 दिन ठिक छ, 8-9 दिनदेखि।
हिँड्छ।
तपाईँहरू जस्तो कहाँ हुन्छ त? तपाईँलाई अहिले तराईमा लग्यो भने त्यस्तै हुँदैन भन्नु त, कस्तो हुन्छ भन्नु न, रगत उम्ले जस्तो हुन्छ,
यस्तो
तराईमा त अहिले त आमा
तातेर है।
रगतै उम्ले जस्तो फिलिङ हुन्छ कि।
यस्तो छ।
यो हलमा चाहिँ के पानी
यो हामीले पाइपहरू हाल्नु पऱ्यो नि त, सबै त्यो ढल हाल्नु पऱ्यो होइन, पाइप हाल्नु, अनि बिच बिचमा फिल्ट्रेसन भइरहेको छ। हामीले केमिकल स्याम्पू दिँदैन, चलाउन पाइँदैन। यहाँको सबै पानी गरेर फिल्टर गरेर यहीँको लागि चलाउनु गर्न आँटेको छ हामीले। सबै हरियो राख्नु पऱ्यो नि होइन। यहाँ त पानी नभएर हरियो नभएको नि त।
पानी के
पम्पिङ छ हाम्रो, तलबाट पम्पिङ छ।
फुलहरू फुलेर फुलहरूलाई जोगाएर कस्तो आनन्द।
के गर्ने भन्नु न, नेपालमा नगर्ने त, परदेशमा गएर गरे पनि हुन्छ नि होइन भन्नु त, नेपालको पनि नगर्नु।
तर होइन यो त चल्छ।
कति करोड जतिको लगानी हो दाइ? कति करोड जतिको लगानी?
गऱ्यो होला मान्छेले 5, 6, 5, 10, 10, 12 करोड रुपियाँ त गऱ्यो होला यार। जग्गा सग्गा त थाहा छैन मलाई। हामीले अब यो चलाउने मात्रै म खोजिरहेको कि, कहिले खोल्छ मलाई चलाउनु भनेर पर्खिरहेको छु।
ऊ त्यो चाहिँ खासमा त्यो पल्लो चाहिँ
कुन थियो यो त दाइ संसारको सबभन्दा हाइएस्ट आयुर्वेदा स्पा हो, संसारको हाइएस्ट 3100 मिटरमा आयुर्वेदा छ नि।
ए संसारकै।
आयुर्वेदाको त्यहाँ अब तपाईँलाई ज्ञान, ध्यान, धारा, रसायनहरू सिकाउँछ क्या।
ए
यो हाम्रो यो रियल कल्चर हो कि हाम्रो, यो एक जमानाको हुन्छ नि। हामीले चाहिँ हिमवेदा भन्छौँ, आयुर्वेदा भन्यो भने इन्डियाको हुन्छ कि, हामी चाहिँ यहाँ हिमाल वेदा भन्छौँ कि, यहाँको आफ्नै बनाउनु पर्यो।
हिमबेदा त्यसको लागि त्यो चाहिँ भवन तयार, कन्स्ट्रक्सन तयार त्यसको लागि हुँदैछ यो माथिको चाहिँ होइन।
त्यो चाहिँ हाम्रो हेर्नु न, नेवारी इँटा ल्याएर है, यहाँ अहिले नेवारी इँटा, दाइची इँटा ल्याएर, यो दाइची इँटा भनेको फेरि यो 1500 2000 वर्ष पुरानो हो कि, यो कल्चर इँटा र उल्टा हो नि त होइन। अमेरिका नहुँदाखेरि
स्पिरिचुअल।
बनेको पहिले।
हाम्रो इँटा हुन्थ्यो।
यस्तो दामीसँग चाहिँ बनाइराख्नु भएको छ। यहाँ चाहिँ उहाँ चाहिँ वर्ल्डको हाइएस्ट स्पा हो अरे।
के काट्नु? ए
सञ्चालन चाहिँ तपाईँले गर्नुहुने हो त?
यही ठिक छ है, यो चाहिँ शान्त छ।
किल्ला टाइप
यहाँ चाहिँ सञ्चालन चाहिँ तपाईँले गर्नुहुने हो त?
ठाउँ ठाउँमा किल्ला हुँदाखेरि हुन्छ नि लड्नको लागि, त्यस्तै टाइपको रहेछ कि घरहरू होइन?
हो हो, यो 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 खास यो पहिला जमानामा इन्डियामा आयुर्वेद गर्दाखेरि गोलो गोलो चलाउँथ्यो कि।
हजुर।
पहिला मान्छे ध्यान गर्दा पनि गुफातिर जान्थ्यो नि त, मान्छे त बाटोमा बसेर ध्यान त गर्दैन थियो, गुफा छिर्थ्यो नि त।
ए हजुर हजुर अँ अँ
त्यो आफ्नो तेज बढाउनलाई हो कि।
अँ
अनि त्यही आधारमा हामीले यो के अरे इन्डियाको आयुर्वेदको मान्छेहरू लिएर आएर डिजाइन गरेको कि नेपालको लागि।
ए
नेपालको लागि नेपाललाई यसले इटलीमा अस्ति म्यागजिनमा आएको थियो, संसारको सबभन्दा हाइएस्ट भनेर हामीलाई थाहा छैन, नेपालीलाई आफै थाहा छैन कि के हो भनेर।
हजुर थाहा छैन।
सञ्चालन चाहिँ तपाईँले गर्न लाग्नु भएको?
अब सञ्चालन गर्नलाई अलिक समय लाग्छ। अस्ति पनि बाटो बिग्रेर खत्तम भयो कि, बिग्रेर सामान सबै अहिले।
हजुर घर कहाँ?
मेरो घर त धरान हो, धरान हो मेरो।
ए धरानबाट।
म त जन्मदान धरान, विराटनगर धरान, अहिले काठमाडौँ बसिन्छ।
ए
अब सबै बस्नै पऱ्यो काठमाडौँ होइन।
यो कन्स्ट्रक्सन चाहिँ अरूले गरेको, तपाईँले चाहिँ लिजमा लिएर चलाउने कि तपाईँ आफैले ए
अनि हामी अब सबै एउटै ग्रुप जस्तो हो कि, तर मेरो पार्ट चाहिँ अब आएर सञ्चालन गर्नु पऱ्यो नि, चलाउनु पऱ्यो नि।
ए ए
अब यहाँ राम्रो राम्रो गेस्टहरू आउँछन्। अनि हाम्रो सिद्धान्त चाहिँ के भने यो सगरमाथाहरू नचढ्ने, यो यस्तो छैन कि हाम्रो केस। यहाँ आएर हेर्ने, यसो रमाइलो गर्ने सगरमाथा नामलेलाई यहाँ उहाँले चाहिँ साथ दाइ पनि के के भयो, बुवा पनि के के भयो उहाँको। अनि यो नयाँ सिद्धान्त लिएर आउनुभएको छ कि
यो अन्तिम इन
यहाँ चाहिँ
यस्तो
जग्गाको भ्यालु छैन भनौँ न। यो त्यहाँदेखि उता जग्गा किन्यो भने पाइप सोच्न पैसा बढी लाग्छ, त्यस्तो छ कि यहाँ जग्गाको कुरा पुरै होइन कि, बढी जग्गा भएर हुँदैन कि, पाइप लानु पऱ्यो, पाइप लानु पऱ्यो, मान्छे लानु पऱ्यो।
ए
अब सञ्चालन हुन्छ पापौँ न। यो अलिकति यो मौसम
चल्छ यो त जति नै सिजन।
अलिकति कस्तो भने कुहिरेहरू विदेशमा अलिकति
हजुर सबै कम्पाउन्ड पनि भइसक्यो।
बढ्ती वैज्ञानिक छ क्या होइन भनौँ न। अनि यहाँ आएर चाहिँ अलिकति अन्तर्ज्ञान आत्मज्ञानहरू लिने।
हजुर हजुर
हाम्रो ठाउँ यस्तो हो नि त, हिमाल भनेको त होइन भने सबै इन्डियाको ज्ञान यहीँबाट आएको हो, सबै ध्यानी ज्ञानीहरू यहीँ हिमालबाट आएर गरेको त हो नि।
स्वच्छ। हिमालय।
हामी नेपाली चाहिँ किन नगर्ने भनेको नि।
यो उता के अरे तपाईँहरूको आफ्नो एरिया त कम्पाउन्ड भइसकेको रहेछ। ए
कति रोपनीमा छ दाइ?
त्यो चाहिँ मलाई थाहा भएन है त, म चलाउने मान्छे हो कि, मलाई त रोप्ने भनेको चाहिँ रिस उठ्छ मलाई त, झन् सानो झन् सजिलो कि।
सञ्चालनमा मात्र तपाईँ।
यहाँ चाहिँ भुइँचालोको त्यो पनि गरेको छ, कहाँ कहाँ ढुङ्गा तल छ त्यो गरेर त्यसरी आधारमा गरेको छ कि उनीहरूले।
ए भुइँचालो प्रतिरोधक।
यो चाहिँ सबै बाहिरी नेपालकै मान्छेले डिजाइन गरेको कि?
अब 10-12 दिनदेखि गेट बन्छ, अनि यहाँ चाहिँ आउन गाह्रो हुन्छ कि।
हजुर। ए
अब नेक्स्ट स्टेज आउन आँटेको छ नि त प्रोजेक्टको। जनावर आउँछ भने डर छ मलाई, भालुहरू आउँछ। हामीले के गरेको छ भने नि त्यो लाइटवाला गरेको छ कि, त्यो भालुको सुन्ने बित्तिकै यस्तो हेभी लाइट आँखामा हालिदिने
भालुहरू हुँदैन भालु। ए
ए
भाग्छ क्या। त्यो जनावरलाई दुःख त दिनु भएन नि त, उनीहरू त हामीभन्दा पहिला बसेको पक्षीहरू हो नि त होइन भने त।
कतै त करेन्ट पनि लगाउँछ होइन?
त्यो करेन्ट लाउनु हुँदैन, त्यो पाप हो त्यो त, अन्जान मान्छेलाई त्यो गरे।
जनावर पनि फेरि अधिकार
त्यसरी पनि गरिरहेको हुन्छ।
यस्तो छ
यो सुन न, यो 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 विदेशी प्रवृत्ति हो क्या यो, हाम्रो नेपाली प्रवृत्ति यस्तो छैन नि त। हामी त अर्को आएर धुवा पानेर के के गरेर धम्काउने फर्काउने पो
हो।
बाजा बजाएर के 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 छ नि
बानी थियो त। हाम्रै कल्चरमा छ। अब हेर्नु, यो सबै काठ सोलुको काठ हो,
काम गर्ने केटाहरूले काट्नु चाहिँ पाउँछ।
के रहेछ यो चाहिँ? कति मिठो बास्ना आउँदो रहेछ।
सबै यहाँ जे जे छ सबै त्यही चलाएको छ। फलाम पनि
यो त अनि धुपी हो, के भन्छ
यो धान
नेपालकै बनाएको,
भोटेपाती।
कति मिठो बास्ना आउँदो रहेछ
यो धुप
एउटा सिद्धान्त
हौ यो
हो, भोटेपाती हो।
नेपालमा बनाएको सामान किन होटल बन्दैन?
त्यो औषधिको रूपमा पनि युज गरिन्थ्यो।
कसले भन्नु होइन भने
हो, त्यो यस्तो बिहान बिहानै त्यो पार्यो, त्यो बाल्छ, धुप बाल्छ।
है। धुप बाल्ने ए
नभए नभएपछि गर्ने होइन।
के छ, के हो तिमी त्यो सगरमाथा चढेर आए जस्तो भयो त?
हजुर
यो जुत्ता लाउनु पर्दैन, के खस्यो भने के गर्ने
हजुर छ अहिले
यहाँबाट यता उँभो हेर्न जाउँ हामी।
यहाँ
हुन्छ नि।
एकछिन हेरेर जाउँ होइन, यहाँ त कन्स्ट्रक्सन हेर्नु पाइन्छ नि।
इन्टरभ्यू हुँदैन कहाँ, मान्दै मान्दैन इन्टरभ्यू, मान्दै मान्दैन।
होइन, यहाँ त इन्जोय गर्ने मान्छे त विदेशी भन्दा नेपाली पनि धेरै आउँछ।
तर तपाईँलाई अचम्म कुरा भनिदिन्छु। हामीले उता गार्डन बनाउँदैछौँ कि, यो चाहिँ सबैको लागि, कम्युनिटीको लागि।
ए हजुर
बाफ्रे बाफ्रे बाफ्रे, यत्रो ठुलो गार्डन बनाइदिन आँटेको छ यता, तपाईँलाई रमाइलो हुन्छ।
पछि त यहाँ त घुम्न आउने मान्छे र रिल्याक्स गर्न आउने मान्छे धेरै हुन्छ।
धेरै हुन्छ।
मान्छेहरूले त एकदम यस्तो
यो एउटा इँटाको छ नि, 120 रुपियाँ पर्छ यहाँ माथिसम्म ल्याउँदाखेरि।
हजुर। ए ए
120 रुपियाँ।
एउटा इँटाको। तर यो नेपालको सबभन्दा पुरानो कल्चरल नेवारी कल्चरको।
यो चाहिँ नेवारी कल्चर होइन,
सोलुखुम्बुको सदरमुकाम सल्लेरी सोलुबिकुण्ड नगरपालिका र माताजी कृषि गाउँपालिकाको
जोड्ने बाटोको यो चाहिँ स्पा वर्ल्डकै हाइएस्ट होइन। यो चाहिँ
डर लाग्छ भित्र नजानु है, के खस्ला भने मलाई डर लाग्छ तपाईँहरूसँग। तिनीहरूले अड्काइरहेको छ कि एक दुईवटा कुरा के भयो भने डर लाग्छ मलाई।
ए हुन्छ।
अलिक बी केयरफुल है, मलाई आफै डर लाग्छ।
यो चाहिँ वर्ल्डको हाइएस्ट इन्डियन म्यागजिनले छापे होइन।
कस्तो राम्रो है, पुरै फलाम के।
काठ माथिको त काठ हो, यो फलाम होइन
यहीँको घाटै सबै सोलुखुम्बु घाटै
ए
कम गाह्रो छ बनाउने होइन भन्नु।
हो।
तपाईँहरूको सोलुखुम्बु चम्किन्छ है।
डिजाइन पनि
अब हाम्रो अब्जेक्टिभ चाहिँ त्यही हो क्या, सोलुखुम्बुलाई माउन्टेन सिटी बनाउने कि छैन त नेपालमा भन्नु।
हो।
हामी त तराईको
अब कति वर्ष प्रोजेक्ट,
तपाईँ कहाँ तपाईँ? ए ए
हामी प्रोजेक्टकै
कति वर्ष?
बाबा है, के के भयो हेर्नुहोस् है।
काम गरिरहेको
अस्ति त्यस्तो समस्या भयो, बाटोको समस्या भयो है, राजमार्गै पऱ्यो है, अर्को 6 महिना थप्नु पऱ्यो।
बाटोको
हामीले अब अर्को लाग्छ 6 महिना 7 8 9 महिना भन्दा पनि 7 महिना चाहिँ हामी सुरु गर्नुपर्छ।
सञ्चालन हुनलाई 8-9 महिना।
बेसी दिन्छ क्या नभए नेपालमा प्रोजेक्ट गर्न सक्दैन नेपालीहरू भन्छन् कि विदेशीहरू। उनीहरूसँग कुरा भइसकेको छन्, कति विदेशी आएर हेरेर हामी यो सञ्चालन गरेपछि हामी ग्यास पठाउँछौँ भनिसकेका छन् होइन। एक वर्ष भइसक्यो ढिलो भयो।
यति डुल्न मात्रै आयो भने कति लाग्छ फी?
डुल्न सुन्न होइन, यो त प्राइभेट हो, यो लक हुन्छ।
ल बुझ।
खोलेपछि अहिले त मान्छेहरू आएर, लोकल मान्छेहरू आएर सबैजना लोकलहरू नि यहाँ काम गर्ने
ए
यो बन्दै गरे
सबै लोकलहरू छन्।
हजुर। ए
यहाँ पेम्बा दाइले सबै यहीँको मान्छेहरूले राखेर हामीले ह्यामरबाट चस्मा लाएर ड्रिलमा लगेर पुऱ्याइसक्यो कि हामीले।
पेम्बा भने कहाँको
सिक्नु पऱ्यो नि होइन, नयाँ प्रविधि सिक्नु पऱ्यो नि।
कहाँको पेम्बा दाइ?
यहीँ हुनुहुन्छ कि यहीँ यही
ए
अब पछि त यहाँ त हेलिप्याड पनि छ होइन?
यही यही हेलिकप्टर त यहाँ होइन, तल एयरपोर्ट छ नि, एयरपोर्टमा ल्यान्ड भइहाल्छ नि, किन हामी दुःख गर्नु?
थप्नु।
यदि केही होला भने दुर्घटना भयो भने अर्को घाँडो एयरपोर्ट छँदैछ, टावर छ, तिनीहरूले आफै टेक केयर गर्छ कि। सबै काम हामी गर्न सकिँदैन नि होइन भन्नु। तर यो बाटो पनि बनिरहेको छ, कस्तो राम्रो भयो भने त माथि बाटो पनि सरकारले बनाउनु थाल्यो, खुसी लाग्यो मलाई।
पिच भइहाल्यो, पिच भइहाल्यो।
यिनीहरू सबै अब लुक्लाको बाटो खोल्यो भने यो त संसारको one of the most tourism ठाउँ हुन्छ। लुक्लाको बाटो चाहिँ खोल्न दिएको छैन भनेको छ कि आफै फी उठाउनु आफै गर्नु।
ठिक्क बेला
अनि यहाँको गेस्टले टिकट काट्छ कि एभ्री गेस्टले एउटा टिकट काटेर।
यहाँ के छ, नेपालीलाई इन्ट्री छ कि छैन? पछि होइन, त्यही त कुरा बुझियो।
यो त प्राइभेट होटल हो नि त। अनि नेपालीले अब नेपालीले पैसा तिरेपछि बसेपछि ऊ पनि मान्छे हो नि होइन भने कसलाई नै भन्नै पाइँदैन नि। जसले तिर्छ ऊ त अब गेस्ट भइहाल्यो नि। मेन कुरा त्यही भयो कि।
मिनिमम कतिदेखि सुरु हुन्छ चार्ज चाहिँ?
त्यो चाहिँ दाइ म तपाईँलाई ठ्याक्कै भन्न मिल्दैन। पहिला सस्तो थियो, प्रोजेक्ट डिले भयो, महँगो हुँदै गयो कि।
यहाँ टन्नै हुन्छ हेर्दाखेरि।
तर यहाँ त नेपाली धेरै आउँछ।
तर अब जस्तै यहाँ बस्ने मान्छेले होइन अब कहाँ खाना खान जाने भनौँ न, कहीँ छैन, यहीँ खाना खानु पऱ्यो, सबै यहीँ गर्नु पऱ्यो नि
सोलुमा यसो त सोलुमा मान्छे धेरै हुन्छ।
सबै हुन्छ।
होइन। यहाँ भनेको हामीले उ त्यहाँ मनुश्रीहरूसँग त्यो चाहिँ हामी एकदम काम गर्दैछौँ। यहाँ गुम्बामा सबैजना ध्यान गर्ने, बिहान बिहान सबै कार्यक्रम गरेको छौँ। अनि यहाँको कम्युनिटीहरूसँग हामीले यो घोडासोडा चलाउने सञ्चालक कुराहरू, अनि यो टेन्टिङ लन्चहरू, यहाँको कम्युनिटी लगेर टेन्ट लन्च खुवाउने, लोकल खानाहरू खुवाइदिने, बजार भिजिट गर्ने, सपिङ लाने। अनि मैले यो के अरे डिएचएलहरूसँग कुरा गरिरहेको छु, सबै सामानहरू प्याक गरेर पनि पठाउनु पऱ्यो नि विदेशमा। यहाँ लगेर झोलामा लानु सक्दैन मान्छेले। त्यो सबै कुरा मिलाउनु खोजिरहेको छु कि म। गाह्रो छ क्या, तपाईँलाई थाहै छ, तर न इम्पोसिबल चाहिँ होइन है, सबै कुरा चाहिँ गर्न सकिन्छ है। हामी नेपालीहरू ए गर्न सकिँदैन भनिहाल्छौँ।
यहाँ त इन्जोय गर्नु धेरै मान्छे आउँछ,
विदेशीहरू मैले सुन, मैले खोजेकै अलिकति धनी मान्छेहरू, अनि यहाँ आएर कति हेर्नु, कति एनजिओहरू छ कि स्कुलहरू चलिरहेको छ नि, सबैले गरेर दान गर्छ नि।
विदेशी अफिसरमा नेपाली पनि धेरै आउँछ।
त्यो चाहिँ हाम्रो हातमा हुँदैन कि, आफ्नो मनले गर्नु, आफ्नो आफै गर्नु। दान गर्न त्यो बच्चा हुँदैन मान्छेको बुढीहरूको अहिले।
यो चाहिँ रुम हो तयार हुँदै गरेको कि?
यो चाहिँ हाम्रो खाना खाजा घर।
डाइनिङ
यस्तो तरिकाले यो सबै अबको 8-9 महिनाभित्र चाहिँ
सोलुको कस्तो विकास हुँदैछ। यहाँ तलतिर गुम्बा छ, गुम्बाको ठुलो
हो
तयारी हुने।
राई कल्चर छ हाम्रो। म त्यसको सदस्य छु। त्यहाँ हाम्रो ठुलो कन्स्ट्रक्सन बन्दैछ नेपालले, धेरै ठुलो।
अर्को तामाङको पनि के हुँदैछ नि यहाँ,
त्यहाँ तामाङको हुँदैछ
त्यहाँ के होइन?
त्यो डिजाइन मैले गरिदिएको
भनेको। त्यसपछि त्यो माथिल्लोमा शेर्पाको विश्वकै ठुलो उस बन्दैछ।
सबभन्दा राम्रो। यस्तो
अनि त्यसो गर्दा कस्तो हुन्छ भने तलबाट मान्छे यसरी घुम्दै घुम्दै टक्कै यहाँसम्म इन्डमा
अब चाहिँ पठाइदिनुहोस्, म चाहिँ हामी चाहिँ भोलि जान्छौँ, त्यसपछि पठाइदिइहाल्छौँ।
कति राम्रो हुन्छ भने यो त्यसलाई विकास भन्छ कि, त्यसलाई पनि विकास भन्छ।
कति राम्रो।
यसरी बनिरहेछ। यो चाहिँ अबको 8-9 महिनापछि सञ्चालन आउने भन्ने कुरा पनि भइरहेछ। उहाँ चाहिँ सञ्चालक हुनुहुन्छ।
अनि आगो पर्ने ठाउँमा चाहिँ
यसरी हामी पनि घुम्न आएछौँ। आजलाई चाहिँ भ्यूहरू हेर्नलाई चाहिँ टक्कै मौसमले
हुन्छ।
पानी आएर मसिनो आउन थाल्यो अरे क्या, पानी पर्दाखेरि
क्लोज भएको छ।
एकदम राम्रो छ।
चितवन खत्तम भयो क्या।
यस्तो छ,
चितवन त ठगेहरू चोरहरू भएको बाघ, नक्कली बाघको
ठाकुरद्वारा।
यस्तो त
त्यो बनाएर राख्दो रहेछ, के अरे बनाएर अनि विदेशीलाई ए बाघ आयो बाघ आयो भनेर भगाउँदो रहेछ।
ए ए हे त्यस्तो भयो।
त्यस्तो फटाहा भइसक्यो तर बर्दियामा त्यस्तो छैन कि।
पाइला बनाउने होला कि नकली।
मेरो गेस्टहरू जहिले पनि बर्दिया जान्छ कि, त्यहाँ एउटा छ नि के अरे कर्णाली रिजोर्ट भन्ने छ नि, कस्तो राम्रो छ भने नेपालीहरूले गरेको छ कि कामहरू होइन, तर एउटा जेनेरेसनले गरेको रहेछ कि।
बढिया छैन। त्यो विदेशीहरूलाई त्यो जङ्गलमा एक ठाउँमा छोडिदिन्छ, एकदम सेफ ठाउँमा छोडिदिन्छ। अनि त्यो एरियामा पर्खेर बसिराख्नु पर्ने रहेछ कि त्यहाँ दिनभरि पनि पर्खिन्छन्। अनि भोलि देखाएर नि बल्ल।
बर्दिया धेरै राम्रो ठाउँ छ, अति नै राम्रो ठाउँ छ। They are from Bardiya. उनीहरू चाहिँ
यस्तो तरिका छ। यो भ्यू पोइन्टहरू चाहिँ सबै अहिले तल लागेर आएको छ। यो बर्खा टाइम जस्तो यो जलवायुको अलिअलि परिवर्तन हो, मौसम हो। यो पुरै डाँडामा यसरी चाहिँ कन्स्ट्रक्सन भएर यो प्राइभेट भइसकेको छ।
सबै डाँडा जलाएको छ।
बन्द हुने यो एरिया लगभग बन्द हुने स्थितिमा छ। यस्तो रमाइलो छ डाँडा डाँडामा। यो सम्पूर्ण भिडियोहरू चाहिँ हेलो एलआर ब्लग मार्फत आउनेछ, तपाईँहरूलाई त्यसो आउनेछ भन्दै आजलाई यति भन्न चाहे।
नेवारी भाषा कि कुन भाषा?
यहाँसम्म अहिलेको सञ्चालन नहुँदा अगाडि
सरले बुझ्ने भाषा रहेछ त्यहाँ।
हो र?
बन्द नहुनेसम्मको यहाँ छ, त्यो भएकोले
म मात्रै रहेछ,
कहाँ?
बाहुन छेत्रीको मात्रै नआउँदो रहेछ।
काठमाडौँ? पाटन हो।
त्यस्तो छ। त्यसैले यो कन्स्ट्रक्सन यसरी कस्तो तरिकाले बनाएको छ, कस्तो छ भन्ने कुराहरू यो भिडियो मार्फत हेर्नु होला भन्ने। फाइनल्ली रिसोर्ट घुमिसकेर अब यहाँ गोट स्टेमा त्यसकै थोरै नजिकै, यो चाहिँ हाइटको हिसाबले लगभग 40-50 मिटरको तल माथिको मा चाहिँ यहाँ गोट स्टे अहिलेको के भन्छ भाइरल नामहरू धेरै चर्चित पपुल्यारिटी कमाउनेहरू भनेको लोकल प्रोडक्टहरू हो। गाउँघरको रैथाने भाषा शब्दहरू भनौँ न, यो जस्ताकै घर बनाए पनि गोट स्टे भनेको छ। त्यहाँ गोटको नमुना उयो पर पछाडि रहेछ, त्यो पनि म देखाउँछु होइन। अब ढिँडो त्यसै गरेर के के भन्छ नि त्यो च्याख्ला सिस्नु अनि हुँदै फापर अनि यो फुललाई पनि लालीगुराँसहरू, यो गाउँको एकदम पुरानो पुरानो शब्दहरू चाहिँ मान्छे कलेक्सन गर्न थाले क्या। त्यो भएकोले त्यस्तोहरू आउने हो। हाम्रो मिसहरू चाहिँ यहाँ चिया खानलाई भित्र पस्दै हुनुहुन्छ उहाँहरू।
नमस्ते।
अनि म थोरै बाहिरको यो ठ्याक्कै हिमाल चाहिँ देखिहालेँ होइन, माथिको अर्को तपाईँहरूले 5 स्टार होटलहरू जुन देख्नुभयो रिसोर्ट, त्यसपछिको अर्को भनेको यहाँ गोट स्टे होटल छ। अनि यहाँबाट ऊ रातनाङ्गे पनि जाने बाटो, त्यो माथि कन्स्ट्रक्सन गरी त्यो बाटो उकालो चाहिँ रातनाङ्गे छ। यहाँभित्र चाहिँ यो चाहिँ सञ्चालनमा आएको 1 वर्ष जति भइसकेको छ यो गोट स्टे चाहिँ। यसै गरेर अर्को भनेको हामी चाहिँ यहाँ चिया खान आएको, माथि चाहिँ सञ्चालन भएको थिएन र अनि त्यो भएर यहाँ आगोबाट पकाएको नुन चिया खाने हो। यहाँ ग्यास पनि रहेछ, मैले आगो भर्नु मात्रै पाएको रहेछ बहिनीहरूले यस्तो मजाले पकाइराख्नु भएको छ हो, मिठो मिठो पकाउनुहुन्छ। म चाहिँ यो कुन ढोकाबाट भन्छ, चोर दैलोबाट छिरेको छु। यस्तो छ, यसरी यो भित्र व्यवस्थित छ हाम्रो दाइहरू। हामी अब चिया खाएर त फाइनल्ली कहाँ सल्लेरी जान्छौँ। बाटो चाहिँ नदेखाउँ होइन, तर त्यसै नदेखाउने प्रयत्न नै निदो गरेँ। बाटो हेर्नुभयो भने क्रिम पाउडर लाउनु धस्नु पर्दैन, त्यो भएकोले बाटो देखाउँदैन भन्दै आजको भिडियो त्यहाँ माथि पनि टुङ्गाएको थिएँ, त्यसलाई पनि टुङ्गेको नमानिकन the LR 033बाट चाहिँ अहिले हेलो एलआर भएको छ। हेलो एलआर भ्लगलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि पुरा भिडियो पनि हेरिदिनु होला है त। हस्, धन्यवाद, बाई।